पाइने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, पाइने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तो सभ्य नारी कहाँबाट ल्याउँछौ। छोरी हुँदा गर्भमै मार्नेहरूलाई मेरो एउटा प्रश्न, छोरी हुँदा गर्भमै मार्नेहरूलाई मेरो एउटा प्रश्न, यदि यसो गर्यौ भने तिमीले बुहारी कहाँबाट ल्याउँछौ, पाउने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तो सभ्य नारी कहाँबाट ल्याउँछौ। हस्, यहाँहरू सम्पूर्णलाई नमस्कार। म मीना बुढाथोकी सल्यानबाट यहाँ चाहिँ आएको छु। म पनि बोल्दा बोल्दै यहाँसम्म पुगेको छु। हाम्रो सत्रको नाम छ बैकिनी बोल्लिछन्। बोलेपछि धेरै कुराहरू हुँदो रहेछ भन्ने खालको एउटा उदाहरण यहाँहरूमाझ आज हामी छलफलबाट प्रष्ट पनि पार्नेछौँ। आजको सत्र सुरु गर्नुभन्दा अगाडि म हामीसँग भएका वक्ताहरूको बारेमा परिचय गराउन चाहन्छु र सोभन्दा अगाडि महिला नेतृत्व भनेको केवल पदमा पुग्नु मात्र होइन, अर्थपूर्ण रूपमा समाजमा परिवर्तन ल्याउने क्षमता पनि हो। तर यति भन्दै गर्दा महिला नेतृत्वका लागि चुनौतीहरू पनि कम्ता छैनन्। महिला हिंसा, आत्महत्या, बालविवाह, सामाजिक विभेद जस्ता चुनौतीहरू अझै पनि विद्यमान हुँदा यो यात्रा अझै पेचिलो बनेको छ। यस्तो चुनौतीका पहाड चढेर महिला नेतृत्व स्थापित गर्नु भनेको चान्चुने कुरा होइन। आज हामी यस्तै नेतृत्व तहमा पुगेका महिला नेतृत्वहरूसँग छलफल गर्नेछौँ। हामीसँग आज तीनजना विशिष्ट व्यक्तित्वहरूलाई हामीले निम्तो गरे पनि दुईजना मात्रै उपस्थित हुनुहुन्छ। म उहाँको सरसर्ती परिचय गराउन चाहन्छु। हामीसँग वक्ताको रूपमा हुनुहुन्छ कर्णाली प्रदेशका सभामुख, जो चाहिँ यस प्रदेशको पहिलो महिला सभामुख हुनुहुन्छ। उहाँले 2058 सालदेखि 2078 सालसम्म करिब 20 वर्ष एकल महिलाहरूको क्षेत्रमा समेत आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। यसै गरी उहाँले कर्णाली प्रदेशमा महिला नेतृत्वलाई सशक्त बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँको नेतृत्वमा प्रदेश सभाले विभिन्न कानुनी र नीतिगत सुधारहरू गर्दै आएको छ। म हार्दिक स्वागत गर्न चाहन्छु उहाँलाई। यहाँहरू सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोला। यसै गरी आजको यस सत्रमा हाम्रो अर्का वक्ता हुनुहुन्छ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका पहिलो महिला सचिव राधिका अर्यालज्यू। राधिका अर्याल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी पहिलो महिला सचिव हुनुहुन्छ। उहाँले डिजिटल सुरक्षा र विश्वसनीय सूचना प्रवाहमा विशेष ध्यान दिनुभएको छ। हालै उहाँले काठमाडौँ मन्त्रालय र टिकटकद्वारा संयुक्त रूपमा आयोजित डिजिटल सेफ्टी समिट नेपाल कार्यक्रममा आफ्नो मन्तव्य राख्नु भएको थियो। यसअघि उहाँ लुम्बिनी प्रदेशमा पनि प्रमुख सचिवको भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। आजको दुवैजना वक्ताहरूसँग नेतृत्व यात्राबारे प्रारम्भिक धारणा लिन चाहन्छु। महिला नेतृत्वको यात्रामा पहिलो पाइला चाल्दा यहाँहरूका अनुभवहरू हामी सुन्नेछौँ। मेरो पहिलो प्रश्न आदरणीय सभामुख नन्दा गुरुङज्यूलाई रहेको छ। सभामुखको जिम्मेवारी सम्हाल्नु पूर्व यहाँको थोरै अनुभव सुनौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ।
मिना म्याडमलाई धेरै धेरै धन्यवाद। यहाँ जुन आज हामीलाई पूर्ण कर्णालीका यो कर्णाली उत्सव कार्यक्रममा यहाँहरू यो आयोजक टिमले हामीलाई बोलाएर यहाँ आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। मैले यो सभामुख पद सम्हाल्नुभन्दा अगाडि धेरै सङ्घर्षहरू गरेँ। जस्तो मैले मेरो माइती घरकै कुरा गर्छु पहिला। म चाहिँ एकदम सानै उमेरमा विवाह भयो, पढ्ने अवसर चाहिँ मैले त्यति पाएको थिएन। त्यसपछि सानैमा विवाह भयो मेरो, त्यसपछि घरमा गइयो, घरमा पढ्ने शर्तमा चाहिँ विवाह भएको थियो। यस्तै हो, अर्काको घरमा गएर बिहा के अरे पढ्न पाइन्छ भन्ने कुरा त यस्तै हुँदो रहेछ होइन, यहाँहरूलाई पनि थाहा नै होला। झन् विशेष गरेर अब अहिले त केही अलि सहज वातावरण छ, त्यति बेला त गाह्रै थियो। अब गर्दा गर्दा सङ्घर्ष गर्दा गर्दा घरमा चाहिँ जे होस् अब ठुलो परिवार, घर व्यवहार धान्न, पशु भाउ, खेतीपाती दुनियाँ चाहिँ गर्दा अब अवसर पाइएन भनौँ पढ्न, होइन, आफूले भनेको जस्तो भएन। त्यसपछि अब त्यसमा छोराछोरी भए, मेरा दुईवटा छोरी भए, छोरा भए, अनि सानै थिए छोराछोरी, श्रीमानको डेथ भयो, श्रीमान मृत्यु भएर जानुभयो। त्यसपछि चाहिँ अब साना छोराछोरी, घर व्यवहार धान्ने, खेतीपाती, वस्तु भाउ, बुढाबुढी स्याहार सुसार, कति सङ्घर्ष गर्नुपर्छ महिलालाई। अहिले म इभन यो पदमा हुँदा पनि मैले यी सारा चाहिँ आफूलाई परेका घर धन्दादेखि लिएर यी सारा चाहिँ व्यवस्थापन गरेर म हिँड्नुपर्छ भनेपछि त त्यति बेला कस्तो थियो होला। अनि एकल महिला घरदेखि बाहिर हिँड्दा पनि ती घरका छोराछोरीलाई खाना बनाएर खेती किसानीको गाई बस्तु भाउलाई सब घाँसपात गरेर हिँडिन्थ्यो। हिँडेपछि बाहिर अब सङ्घ संस्थाका कार्यक्रममा हिँड्ने, म एकल महिला संस्थामा पनि आबद्ध थिएँ त्यति बेला। अनि त्यति बेला आबद्ध हुँदा पनि यति हुन्थ्यो कि बाहिर हिँड्दा अब तपाईँहरूलाई थाहा छ, महिला बाहिर हिँडेपछि ए फलानाको चाहिँ चरित्रमा दाग लाउने, नैतिकतामा दाग लाउने यस्ता प्रश्नहरू उठ्थे, होइन। तर पनि त्यो कुरालाई चाहिँ मैले बिचमा रोकेन, म चाहिँ निरन्तर रूपमा चाहिँ हिँडिरहेँ, कसैका कुरा मैले सुनेन। अनि संजोगवश एउटा चाहिँ त्यति बेला अब कहिलेकाहीँ चाहिँ अब प्रायः जसो घरमै पनि बस्थेँ म, अब कामकाज नभ्याएपछि। अनि मेरो चाहिँ अब नाम नमानिहालौँ, मेरो भाइ ससुरा वडा अध्यक्ष हुनुहुन्थ्यो। अब अलिअलि हिँड्दा हिँड्दा तर चाहिँ अब धेरै कार्यक्रमहरू त बस्न पाउँथेन, भर्खर सुरुवात मात्र थियो। अनि मेरो बाजे ससुराले चाहिँ मलाई स्वास्थ्य कार्यक्रममा हालिदिनु भएको थियो, तालिममा हालिदिनु भएको थियो। त्यति बेला चाहिँ अब स्वास्थ्य ट्रेनिङमा गएपछि, तालिममा गएपछि त परिचय त आफ्नो दिन पर्यो नै। अनि परिचय दिने सिलसिलामा गइयो। अब अगाडि म बिचैमा थिएँ, अगाडिबाट सुरुवात भयो परिचय दिने। अब आफू त्यति गएर बाहिर पनि नबोलेको सुरुवातमा, अनि नबोल्दाखेरि अब एक्कासी बोल्नु पर्दा त गाह्रै हुन्छ नि त। अहिले पनि त्यति बेला मात्र होइन, तपाईँहरू अहिले पनि भन्नुहोस्, डिग्री पढेको मान्छे होस् तर चाहिँ ऊ चाहिँ अब सैद्धान्तिकमा डिग्री गरे होला, व्यवहारिक रूपमा त गाह्रै हुन्छ नि त मान्छेलाई, होइन? त्यस्तो अवस्था थियो। त्यति बेला चाहिँ एउटा स्वास्थ्यको कार्यक्रममा चाहिँ मलाई तालिममा हालिदिनु भएको थियो। अनि परिचय दिने सिलसिलामा परिचय दिँदै आयो, आफूलाई त कहिले नबोलेको अघि ढुक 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 भएर पुरा हात खुट्टा कामेर अनि कस्तो अवस्था गर्दा गर्दा आइहाल्यो। आएपछि अनि बिचमा उठेर मैले नमस्कार, अनि मेरो घर चाहिँ उत्तरङ्गा गाविस वडा नम्बर 4 फलाटे भने आफ्नो नाम त बिर्सिएँ। अनि सरले के भन्नुभयो, म्याम हजुर त नाम त बिर्सिनु भयो नि भन्नुभयो। अनि फेरि उठेर ए हो नि है भनेर फेरि उठेर आफ्नो नाम भने। अनि त्यति बेला मैले आफ्नो परिचय दिनसम्म नसकेको महिला, अनि मलाई आफूलाई कस्तो फिल गरेँ भने मैले, ओहो मैले त अब बेलुका साँझ घर गएँ नि म, ओहो मैले त आज नाम भन्न पनि परिचय दिन पनि सकेन आफ्नो पुरा, तर आज यति भयो, तर अर्कोचोटिबाट मैले यति कि यति जुनसुकै कार्यक्रममा जाऊँ म पहिलोचोटि आफ्नो परिचय मजासँग ढुक्कका साथ भन्न सक्ने हुन्छु भनेर आफूले एउटा सङ्कल्प गरेँ आफ्नो मनमा, होइन। अनि त्यति बेला आफूलाई भित्र लाग्थ्यो कि म जति बेला पनि चाहे पानी लिन जाओस्, चाहे घाँस काट्न जाउँ, चाहे जहाँ जाउँ, नमस्कार मेरो नाम नन्दा गुरुङ, घर मेरो उत्तरङ्गा गाविस वडा नम्बर 4 फलाटे, टक्क भन्थेँ कि मैले। त्यो एकजना मेरो साथीले पनि मलाई सेयर गर्नुभएको थियो कि यदि कोही कार्यक्रममा बोल्न छ, आफूलाई सिक्न पर्छ भने तपाईँले खाना पकाउँदा पनि आफ्नो भड्डु र कडाइलाई चाहिँ अथवा चाहिँ कुकरलाई सभापति मानेर चाहिँ कार्यक्रम चाहिँ भन्नुहोस् न, आफूले मन्तव्य दिनुहोस् न भन्नुहुन्थ्यो कि मलाई चाहिँ मनमा लाग्यो। अनि त्यस्तो त मैले गर्थेन, तर घाँस दाउरा जाँदा यता पानी पँधेरो जाँदा गुनगुनाउँथेँ। त्यसरी चाहिँ अर्कोचोटि कार्यक्रममा गएँ म, चट्ट आफ्नो चाहिँ नाम चट्ट भन्न सकेँ कि त्यस्तो भएँ। त्यति गर्दा गर्दै थियो। अनि यो कार्यक्रममा हिँड्दा हिँड्दा अलिअलि सिक्दै बोल्दै बोल्दा गइयो। अर्को कुरा चाहिँ अब एकल महिला संस्थामा आबद्ध, मेरो चाहिँ अब तत्कालीन पार्टी नेकपा एमालेमा पनि म आबद्ध थिएँ। त्यति बेला कार्यक्रम पार्टी कार्यक्रम पनि गर्ने, संस्था कार्यक्रम गर्ने, घर व्यवहार धान्ने, जताकतै व्यवस्थापन गर्नु पर्थ्यो। महिलाहरूलाई कति चुनौती हुन्छ हेर्नु, अझ कति गाह्रो हुन्छ बोल्न, बाहिर निक्लिनै गाह्रो थियो त्यति बेला। तर पनि म कसैका कुरा नसकेन, आफ्नो चाहिँ जे होस् अगाडि बढ्ने कुरालाई मैले रोकिनँ, मेरो पाइला चाहिँ मैले रोकेन। अनि त्यसपछि मलाई चाहिँ त्यो संस्थामा काम गर्दा गर्दै, एकल महिला संस्थामा काम गर्दा गर्दै के भयो भने आफूले अब पढ्न त एसएलसी फेल थिएँ म, कार्यक्रम गर्ने सङ्गठन संस्थामा आबद्ध भइयो, समूह विस्तार सङ्गठन विस्तार गर्न जाने, समूह बनाउने हिँड्ने, केही आएका कार्यक्रमहरू अब आफू समितिको हैसियतले सारा समूहका दिदीबहिनीहरूलाई चाहिँ ओरिएन्टेसन दिँदै हिँड्ने गरियो। तर केही आफूले चाहिँ भनौँ न अब आफूलाई त्यति भनेर मात्रै पनि भएन, एउटा आधार त चाहियो नि। जस्तो मान्नुहोस् उदाहरणको लागि म अहिले बसेको छु यहाँ, कुर्ची छ त हजुरहरू पनि बस्नु भएको छ, त्यहाँ कुर्ची छ, टक्क पारेर बस्नु भएको छ, कहिले अडेस लागौँ भने नि त भयो, किनकि त्यो कुर्सी आधार छ नि त पछाडि भो। मुखले बोलेर मात्रै हचुवाको तालमा हुँदो रहन्छ, तर चाहिँ एउटा आधार त चाहिँदो रहेछ भन्ने उसले एउटा चाहिँ काम कर्मचारीहरू त्यहाँ राख्न पर्यो भनेपछि हामीले बाहिरबाट हायर गर्नुपर्ने, अरू सबै आफूले गर्नुपर्ने।
कार्य समितिको हैसियतले, तर कार्यक्रम आयो भने कर्मचारी बाहिरबाट चाहिँ राख्नुपर्ने अवस्था आयो। अनि त्यति बेला चाहिँ हामीले के महसुस गऱ्यौँ, दुई तिनजना दिदीबहिनी थियौँ। अनि मैले के महसुस गरेँ भने दिदीबहिनी सल्लाह पनि गऱ्यौँ तिनजना, तर मैले भने अब यसरी हुँदैन, यति दुःख गरिएको छ, अब हामीले चाहिँ मान्छे शिक्षित हुनलाई उमेर जाँदैन, हामी चाहिँ पढ्नुपर्छ अब भन्ने लागेर हामीले सल्लाह गऱ्यौँ। दुईजना दिदीबहिनी थियौँ हामी। त्यो बहिनी र मैले चाहिँ नेवारेमा हाम्रो त्यति बेला चाहिँ खुल्ला शिक्षा चाहिँ हाम्रोबाट हामीलाई एसएलसी दिने चाहिँ अवसर थियो, त्यहाँ खुल्ला शिक्षा लागु भएको थियो त्यहाँ। त्यति बेला त्यहाँ गयौँ र अनि एडमिसन गर्नुपर्छ भनेर हामी गयौँ, एडमिसन भयौँ। अनि एकजना सरले नाम नलिउँ, तपाईँहरू पुरानो शिक्षा पढ्नुभएको म्याडम के गर्न सक्नुहुन्छ, तपाईँहरू अलि जाजरकोटतिर अथवा चाहिँ कालीकोटको विगत ठाउँतिर जानुहोस् न, त्यसरी चाहिँ सकेला, यहाँबाट त के सकेला भने किन जाने सर, यो मुलुकमा चाहिँ नि आफूले गरेर देखायो भने असम्भव भन्ने केही छ, यदि हामीले प्रयास गऱ्यौँ भने भन्ने त एउटा भनाइ छ नि त। हो, एक पालि दिउँला, नसके दुई पालि दिउँला, त्यो पनि भएन भने तिन पालि दिउँला, यहीँबाट गरेर देखाउँछौँ हामी वीरेन्द्रनगरबाटै भनेर हामीले भन्यौँ। भनिसकेपछि त्यसपछि हामीले सुरु गऱ्यौँ र त्यहाँ एडमिसन भयौँ। महिनामा 5 दिन कन्ट्याक्ट क्लास पनि हुन्थ्यो, घरमा पढ्ने, त्यहाँ गएर 5 दिन चाहिँ कन्ट्याक्ट क्लास लिन्थ्यो। आफूलाई नआएका कुरा, असहज भएका कुरा त्यहाँ गएर छलफल गर्ने थियो। 5 दिनमा के नै हुन्छ र, वर्षभरि पढ्दा त मान्छेलाई हुँदैन भने महिना 5 दिनले के नै हुन्छ र, केही पनि हुन्थेन। अनि त्यस्तो गरेर मेहनत गऱ्यौँ। अनि त्यसपछि यहीँ नेवारैबाट चाहिँ हामीले एसएलसी पास गऱ्यौँ। अनि त्यसपछि इन्टर पढ्ने बेलामा यहीँ नजिकैको वीरेन्द्रनगरकै स्कुलमा म गएँ एडमिसन गर्न। त्यहाँ पनि नाम नलिउँ, कोही एकजना चाहिँ शिक्षकले मलाई भन्नुभयो त्यहाँ तपाईँ एडमिसन त हुन आउनुभयो म्याडम, तर तपाईँहरूको लागि चाहिँ यहाँ अलिकति ठाउँ छैन भन्नुभयो। किन ठाउँ छैन भनेर भन्दा होइन हाम्रा विद्यार्थीलाई पुग्दैन भन्नुभयो। अनि मैले तपाईँका विद्यार्थी भन्ने को हुन्, हामी को हौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीका विद्यार्थी पढ्न आए पनि तपाईँहरूका विद्यार्थी हुन्, अनि त्यसो भन्न तपाईँले पाउनुहुन्छ भनेर मैले भने। त्यति भनेपछि म त्योभन्दा अगाडि त्यो विद्यालयको विवेचक सदस्य पनि थिएँ म। त्यति बेला त्यति भनिसकेपछि अनि म तपाईँको चाहिँ के अरे विवेचक अध्यक्षज्यूलाई फोन गरौँ, प्राचार्यज्यूलाई फोन गरौँ भने होइन गर्नु परेन, यही नै हो, उहाँहरूलाई फोन गरे नि कुरो यही हो भन्नुभयो उहाँले। अनि त्यसपछि हजुरको बोल्ने तमिज रहन्छ नि सर, थाहा पाउनुभयो, तर म्याडम तपाईँ आउनु भएको छ, तर ठिक छ आउनुहोस्, तपाईँ चाहिँ एडमिसन हुनुहोस्, तर तपाईँलाई नभएर अरूलाई हुँदैन। हामी यहाँ चाहिँ भौतिक संरचना हाम्रो कम छ, नभएपछि बरु चाहिँ बाहिर टहराको व्यवस्था गरौँला, के फरक पर्छ, आउनुहोस् न एडमिसन, तपाईँहरूलाई ग्राह्यता दिन्छु पहिला भन्ने ठाउँमा तपाईँहरूले चाहिँ आत्मबल बढाइदिने ठाउँमा झन् चाहिँ आत्मबल चाहिँ कमजोर गराउने कुरा गर्नुभयो भने मैले। त्यसपछि उहाँले बोल्यो, अध्यक्षज्यूलाई फोन गरेँ, त्यसपछि प्राचार्यज्यूलाई फोन गरेँ, आउनुहोस् म्याडम पढ्नुहोस्, तपाईँलाई पहिलो प्रायोरिटी तपाईँ जस्तालाई ल्याउनुहोस्, तपाईँभन्दा अरू कति हुनुहुन्छ आउनुहोस् भन्नुभयो। अनि त्यसपछि त्यहाँ एडमिसन भयौँ हामी, एडमिसन भयौँ। अनि त्यसपछि पढ्दै गयौँ, त्यहाँ अब रेगुलर विद्यार्थी पनि हुनुहुन्थ्यो, अनि हामी पढ्थ्यौँ, तर पढ्नलाई कस्तो हामी रेगुलर जान पाउँथेनौँ। हेर्नु एसएलसी पास गरेपछि मैले कुनै संस्थामा म थिएँ, त्यहाँ एकल महिला संस्थामा थिएँ, पार्टीको पनि काम गर्थेँ म त्यति बेला। त्यसरी चाहिँ घर व्यवहार चारै तिनैतिर चाहिँ म त्यस्तो सङ्घर्ष गर्दै गएँ। अनि त्यसपछि त्यहाँ विद्यालयमा एडमिसन भइसकेपछि कहिले काहीँ गर्ने, अर्काको नोट सारेर म अब काम गर्ने मान्छे कहाँ त्यहाँ रेगुलर पढ्न जान सकिन्थ्यो, कसै त्यहाँ नजिकमा पढ्न जाने विद्यार्थीको नोट कपी मागेर मैले त्यो नोट सारेर कसै साथीबाट गेस पेपर ल्याएर पढेर मैले त्यहीँ +2 पनि यहीँबाट गरेँ, वीरेन्द्रनगरबाट गरेँ। त्यसपछि त्यहाँ यदि पछि +2 पास गर्ने बेलामा मलाई चाहिँ अब हो नि त रेगुलर पढ्नै भनेर आएका विद्यार्थी फेल भए, तर चाहिँ म पास भएँ के। अनि रेगुलर पास भइदिएपछि त्यो भन्ने शिक्षकको चाहिँ मुखमा मैले ताला लगाइदिएँ नि त। त्यो नभएको भए त म पास नभएको भए त यी पहिल्यै नदिएको ठिकै थियो नि त भन्ने हुन्थ्यो होला नि त। तर मैले पास भएर रेगुलर पास भएर देखाइदिएपछि ए भनेर उहाँले चाहिँ बोल्ने मुखमा चाहिँ मैले चाबी लगाइदिएँ, त्यहाँ पनि बन्द गरिदिएँ। त्यसै गरेर अब यता आइयो शिक्षा क्याम्पसतिर गइयो, शिक्षा त्यहाँ पनि अझ म त स्कलरसिपमा पढेको +2मा पनि। अनि आएर फेरि यता शिक्षा क्याम्पसतिर आइयो, त्यता पनि सर त्यहाँ पनि पढाउनुहुन्थ्यो, यहाँ पनि पढाउनुहुन्थ्यो। म अहिले नाम लिन चाहन्छु, हाम्रो आदरणीय टङ्क सर हुनुहुन्थ्यो मेरो गुरु। टङ्क सरसँग चाहिँ सल्लाह लिएर म त्यहाँ पनि एडमिसन भएँ। त्यहाँ पनि कहिले काहीँ जाने पढ्न, सधैँ रेगुलर नपाउने, आफ्नो घर व्यवहार छ, यता सङ्घ संस्था छन्, पार्टी छन्, सारा छन्, काम गर्ने, त्यहाँ पनि नोट सारी सारी कहिले काहीँ एक दुई पिरियड लिन जाने, नोट सारी सारी मैले चाहिँ त्यहाँबाट पनि ब्याचलर पनि गरेँ। यसरी चाहिँ सङ्घर्ष गर्दै गर्दै मान्छे घर व्यवहार घर धन्दा लेखी लेखेर खेतीपाती पशु भाउ समाज सङ्घ संस्था सारा पार्टी सारा सङ्घर्ष गर्दै आज म चाहिँ यो प्रदेशकै सङ्घीयता कार्यान्वयन पछिको प्रदेशकै पहिलो सभामुखमा को जिम्मेवारी पाएको छु। मेरो चाहिँ म आबद्ध भएको पार्टी तत्कालीन नेकपा एमाले भनौँ न, तत्कालीन पार्टी भन्न पाइयो, अब म अहिले त्यहाँ त राजीनामा दिएको छु। त्यहाँबाट चाहिँ उहाँले उम्मेदवार चाहिँ मेरो पार्टीले उठायो। अनि त्यसपछि आएर सभामा चाहिँ सहभागी सब राजनीतिक दलले मलाई सहयोग गर्नुभयो र आज यो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारीमा मलाई पठाउनु भयो। यो महत्त्वपूर्ण जिम्मेवारी सुम्पिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै हार्दिक आभारसहित धन्यवाद दिन पनि चाहन्छु। मेरो दल, मेरो सब सम्पूर्ण सभामा उपस्थित राजनीतिक दलहरूलाई। त्यसैले यो महत्त्वपूर्ण जिम्मेवारी पाएको छु आज मैले। मलाई चाहिँ के भनेको छु भने यो महत्त्वपूर्ण जिम्मेवारीलाई मैले एउटा अवसरको रूपमा पनि लिएको छु। अनि म एउटा यो चाहिँ अहिले मेरो मात्रै, म त खुसी त त्यसै पनि छु, यो महत्त्वपूर्ण जिम्मेवारी पाउँदा गौरव त त्यसै पनि लागेको छ, तर मलाई मात्र एउटा गौरव होइन, यो कर्णाली प्रदेशकै महिलाहरूको गौरव हो भन्ने कुरा पनि मैले बुझेको छु। यहाँनिर एउटा महिला आन्दोलनको उपलब्धि हो भन्ने कुरा पनि मैले यो बुझेको छु भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र यो पदमा आइसकेपछि अहिले मलाई यहाँ काम गर्ने सवालमा पनि त्यस्तो कठिन चाहिँ छैन। सबै
हस् हस्, एकछिनपछि हामी फेरि यो विषयमा छलफल गर्नेछौँ।
हस् हस् हस्।
अब म सञ्चार तथा सूचना मन्त्रालयका सचिवज्यू राधिका अर्यालज्यूसँग चाहिँ जान चाहन्छु। यहाँ चाहिँ अहिले धेरै महिलाहरूको प्रेरणाको स्रोत पनि बन्दै गर्दा यो स्थानसम्म पुग्दै गर्दा यहाँको आफ्ना सङ्घर्षका केही कुराहरू यहाँ राख्नका लागि म अनुरोध गर्दछु।
धन्यवाद मिनाजी। आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मसँगै बोल्दै गर्नुभएका कर्णाली प्रदेश सभाका माननीय सभामुखज्यू, सम्पूर्ण कर्णालीवासीज्यूहरू र कर्णालीलाई माया गरेर विभिन्न ठाउँबाट यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्व ज्यूहरू, माननीय सभामुखले भने जस्तै हाम्रो समाज पितृसत्तात्मक समाज हो। पुरुषलाई प्राथमिकता दिने समाज भएकोले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म महिलाको लगभग अवस्था उस्तै उस्तै हो। अलि दुर्गम क्षेत्रमा अलि बढी होला, अलि सुगम ठाउँमा अलिकति कम होला, तर महिलाहरूले भोग्ने समस्या उस्तै हुन् जस्तो मलाई लाग्छ। र मेरो आफ्नो कुरा गर्दा म काठमाडौँमै जन्मेको र त्यहीँकै विद्यालयमा पढेको हो मैले। र म मेरो परिवारमा 5जना दिदीबहिनी र 1जना दाजु हुनुहुन्थ्यो। र मेरो अरूको भन्दा अलिकति अनुभव चाहिँ फरक छ, यहाँहरूलाई पनि यो उपयोगी हुनसक्छ होला। म छोटकरीमा यो विषय राख्न चाहन्छु। मभन्दा माथिको 3जना दिदीबहिनीहरू विद्यालय नै जानु भएन। त्यति बेलाको समाज आजभन्दा करिब 40-45 वर्ष अघिको समाज, पेसा नै कृषि थियो सबैको, खेतीपाती गर्ने, पशुपालन गर्ने। दिदीहरूले विद्यालय जान पाउनु भएन त्यति बेलासम्म। दाइले अलिकति पढिसक्नु भएको हुनाले पढाइको महत्त्व बुझेर होला म र मेरो बहिनीलाई विद्यालयमा भर्ना गरिदिनु भयो र हामीले पढ्यौँ। र पढिसकेपछि पनि अब समाज त्यही हो, छोरीको अलिकति उमेर भएपछि बिहा गर्ने प्रेसर हुन्छ, अरू धेरै सामाजिक दबावहरू आउँछन् र ती सबै दबावहरूलाई सहन गरेर जति बेलासम्म यिनीहरूले पढ्छन् त्यति बेलासम्म पढाउँछु भनेर मेरो अभिभावक, मेरो बुवा र दाईले त्यो सहयोग, सकारात्मक वातावरण प्रदान गरिदिनु भएको हुनाले हामी अहिले यो स्थानसम्म पुग्न सकेका हौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। आदरणीय दाजुभाइहरू यहाँ जो उपस्थित हुनुहुन्छ, हुन त समाज 40 वर्षमा धेरै परिवर्तन भइसकेको छ। आफ्नै जीवनकालमा पनि हामीले धेरै परिवर्तन देखिसकेका छौँ र छोरीलाई अहिले पनि यो पितृसत्तात्मक धारणाबाट त्यो पितृसत्ताको व्यवहार नगरेर छोराछोरी बराबर हुन्, अवसर दियो भने छोरीले पनि गर्न सक्छन्। अहिले विभिन्न ठाउँमा महिलाहरूले नेतृत्व लिएर सफल भइसकेका छन्। हाम्रो जीवनकालमा हामीले राष्ट्रपति महिला देख्यौँ, त्यसै गरी सभामुख महिला देख्यौँ, प्रधान न्यायाधीश महिला देख्यौँ। कर्णाली प्रदेशमा माननीय सभामुख महिला हुनुहुन्छ। सरकारी तहमा हेर्नुहुन्छ भने मुख्य सचिव पनि महिला भइसक्नुभयो, अहिले पनि धेरैजना सचिवहरूले नेतृत्व लिइरहनु भएको छ। स्थानीय तहमा अहिले हामीले सङ्ख्या नै हेर्ने हो भने 25वटा पालिकाको प्रमुख महिला हुनुहुन्छ। त्यसै गरी उपसभामुख र उपप्रमुख तहमा पनि महिलाहरू हुनुहुन्छ। यसको एउटै मात्र कुरा के हो भने अवसर दियो, पारिवारिक वातावरण हामीले बनाइदियो भने महिलाले नेतृत्व लिन सक्छन्। र यही अब सङ्घर्षको चाहिँ धेरै सङ्घर्ष भन्दा पनि वातावरण सकारात्मक हुन अति नै आवश्यक छ र सँगसँगै आफ्नो मेहनत र आफ्नो एउटा दृढता विश्वास पनि हुन जरुरी छ जस्तो मलाई लाग्छ। र मैले पढ्दै गर्दा आफ्नो पढाइलाई पनि निरन्तरता दिँदै मैले शिक्षकको रूपमा करिब 9 वर्ष काम गरेँ। त्यो शिक्षकको रूपमा काम गर्दा मेरो पढाइ पनि अगाडि बढ्यो, सँगसँगै परिवारलाई पनि त्यसले केही न केही आर्थिक सहयोग पनि गर्यो। र पढाइ सकिएपछि मैले आफ्नो विश्वविद्यालय तहको पढाइ सकिसकेपछि म निजामती सेवामा प्रवेश गरेको हुँ र निजामती सेवामा अहिले 20 वर्षको अवधि पुरा गरेँ। यति नै कुरा अहिले म राख्न चाहन्छु। मेरो मुख्य जोड भनेको सकारात्मक वातावरण र पारिवारिक सहयोग छोरीहरूको लागि अति नै आवश्यक छ, त्यसमा हामी सबैले योगदान दिनुपर्छ। धन्यवाद।
हस्, अब म फेरि माननीय सभासदज्यूलाई सभामुखज्यूलाई चाहिँ मेरो सानो प्रश्न रहेको छ र त्यो सँगै मेरो एउटा सानो अनुभव पनि यहाँ सेयर गर्न चाहन्छु। जस्तो समुदायमा हामी विभिन्न खालका तालिमहरू, अभिमुखीकरणहरू गर्दै गर्दाखेरि त्यहाँका धेरै दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ भने यो तालिमहरू महिला मैत्रीहरू भएनन् भन्ने खालको प्रश्नहरू गर्नुहुन्छ। त्यो चाहिँ कसरी भएनन् भनेर उहाँलाई सोध्दै गर्दा तालिमहरू चाहिँ ठिक्क बिहान 10 या 11 बजीदेखि सुरु गर्ने अनि बेलुका चाहिँ 3, 3:30, 4मा चाहिँ छोड्नुपर्छ। दिनभरि त हामी चाहिँ यहाँ बसे पनि बेलुका गएर आफ्नो घरको जिम्मेवारीहरू निर्वाह गर्नुपर्छ, त्यही भएर यसलाई चाहिँ महिला मैत्री बनाउनुपर्छ भन्ने खालको कुराहरू उहाँले गर्दै गर्दा महिला नेतृत्वका रूपमा पनि त धेरै जिम्मेवारी छन्, घर, परिवार, समाज, पेसालाई चाहिँ यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ र सँगसँगै यहाँको स्वास्थ्यको कुराहरू गर्दै गर्दाखेरि स्वास्थ्य जिम्मेवारीलाई चाहिँ कसरी सन्तुलन गरिराख्नु भएको छ, म चाहिँ सभामुखज्यूलाई अनुरोध गर्दछु यो प्रश्नको लागि।
त्यो एकदम ठिक कुरा गर्नुभयो यहाँले, मिना म्यामले। तर हो वास्तवमा महिला नेतृत्व मैले अघि नै भनिसकेँ, नेतृत्व भएमा अहिले इभन म चाहिँ सभामुख छु, तर पनि मैले कसरी घर व्यवहार, छोरा छोरी, वस्तु भाउ, खेतीपाती, अहिले पनि मेरो यहाँ अफिसको काम, आफ्नो स्वास्थ्यलाई कति बेला अब म इभन चाहिँ म स्वास्थ्य अवस्था मेरो अहिले भनौँ न एउटा अस्वस्थ छु मैले, तर पनि यो सबै कुरा मिलाएर आफू जिम्मेवारीमा भएपछि त्यो कुरा त नगरी भएन नि त होइन। हिजोको दिनमा पनि सङ्घर्ष गरिएको थियो, अहिले पनि गरिन्छ। किन भन्दा नगरी सुखै छैन। म सभामुख हुँ, मैले केही गर्न हुन्न भनेर मलाई हुन्छ त? मिलेन नि त। किन भन्दा मेरो घरमा घर व्यवहार कसले सम्हालिदिने ल भन्नुहोस् त? अहिले म त सबै घरको प्रमुख भने त मै त हो नि। मेरो घरको घर व्यवहार कसले सम्हालिदिने ल भन्नुहोस् त? मेरो खेतीपाती कसले गरिदिने? मान्छे लाउँला, इभन मैले त गर्न त आफूले चाहिँ यो गर्नु यो गर्नु त भन्न त पऱ्यो नि त होइन। त्यसैले गर्दा यहाँ संस्थाका म इभन म चाहिँ अहिले जिम्मेवारी पदमा सभामुख छु। अब यहाँ चाहिँ मेरो आफ्नै खाले जिम्मेवारी छ अफिसको होइन। अब यहाँ दलहरूलाई सहमति जुटाउने होला, त्यहाँभित्रका समितिका गतिविधिहरू होलान्, सभाका गतिविधि होलान्, हरेक कुरा छ। यहाँ सचिवालयभित्रका कुरा होलान्, आन्तरिक सबै कुरा चाहिँ मैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो नगरी त कुरै भएन, महिला भनेर पनि भएन। तर यदि हो पुरुषको तुलनामा महिलालाई अलि चाहिँ दुःख चाहिँ सङ्घर्ष गर्नुपर्छ। किन भन्नुहुन्छ भने मैले चाहिँ विगतमा पनि अनुभव गरेको अरू साथीहरूको देखेर एउटै मिटिङमा कार्यक्रममा जानु छ भने एउटै घरको श्रीमान श्रीमती, तर पुरुषलाई भात बिहानभरि होटलमा बसेर यदि चाहिँ त्यस्तो पुरुषहरू हुनुहुन्छ भने यहाँ मैले चाहिँ तपाईँहरूलाई मात्रै टार्गेट गरेर भन्न खोजेँ होइन, मैले समग्रमा चाहिँ भन्न खोजेँ हो। बिहानभरि होटलमा गएर चिया खाएर गफ गफ गरेर घरमा आएर खाना मागेर खाना श्रीमतीसँग खाना मागेर खाएर चट्ट कार्यक्रममा निक्लिएर जानुहुन्छ क्या हात धोएर। तर त्यही कार्यक्रममा यदि चाहिँ हामी महिलालाई जानु छ भने हामीले बिहान उठेर 4 बजेदेखि घरका सारा सरसफाइदेखि लिएर खाना पकाउने, छोराछोरी स्कुल पठाउने, अनि खाना खाना दिने, आफूभन्दा ठुलाहरूलाई अभिभावकहरू छन् भने खाना खाना दिने, आफूले खाने, भाँडा माझ्ने, चुलो चौका गर्ने, गाईबस्तुलाई घाँस बार मल पात सारा गरेर बल्ल हामी त्यो कार्यक्रममा जान पाउँछौँ। यस्तो अवस्था छ हाम्रो समाजमा। त्यही कार्यक्रम भन्नुहोस् त, त्यही कार्यक्रम चाहिँ श्रीमान श्रीमती वा अर्को कोही घरको परिवार श्रीमती श्रीमती एउटै कार्यक्रममा जान्छ भने त त्यो कामलाई विभाजन गरे हुँदैन भने ल तिमीले यति काम गर, म यो काम गर्छु। आफूले खाना बनाइदियो श्रीमानले त बच्चा बच्चीको ड्रेस चाहिँ धोएर लगाइदिने हुन्छ, अथवा चाहिँ केहीमा अब वस्तु बाबुलाई घाँसपात गरिदिएर हुन्छ, दुईजना सँगै जान मिल्छ नि त। तर इभन हाम्रो समाज चाहिँ यस्तो छ, गाह्रो पुरुषको तुलनामा महिलाहरूलाई अझै पनि गाउँमा मात्रै होइन, गाउँमा त कति छ कति छ, तर यही सहरमा पनि छ। हामी त जान्छौँ नि त, गाउँमा छ हाम्रो घर, गाउँमा बस्छौँ, त्यो हेर्छौँ नि त सबै हामीले गतिविधि हेर्दाखेरि पुरुषको तुलनामा महिलालाई अझै पनि गाह्रो छ।
म फेरि अब सचिवज्यूतर्फ जान चाहन्छु। कर्णालीका युवा महिलाहरू नेतृत्वमा आउने चाहना धेरैले राख्नु भएको छ। यसअघिका सत्रहरूमा पनि उहाँहरूले केही प्रश्नहरू राख्नु भएको थियो। उहाँहरूलाई चाहिँ यो ठाउँसम्म पुग्नका लागि मानसिकता र आत्मबललाई सशक्त बनाउनको लागि के चाहिँ गर्न सकिन्छ होला?
धन्यवाद प्रश्नको लागि। म अलिकति मान्य सभामुखले भनेकै विषय अलिकति जोड्न चाहन्छु। यो घरको र कार्यालयको समय व्यवस्थापन र कार्य व्यवस्थापन महिलाको लागि जटिल विषय नै हो। यसले केही बोझ र केही भार त पक्कै थपेको छ, तर घरको कामलाई घरमै व्यवस्थापन गर्ने र कार्यालयको कामलाई कार्यालयमै व्यवस्थापन गर्न सकियो भने एक किसिमको सन्तुलन कायम हुन सक्छ। घर राम्रो बनाउन सकिएन, घरको वातावरण राम्रो भएन भने फेरि त्यसले कार्यालयको कामलाई नोक्सानी नै पार्छ, कार्य सम्पादन राम्रो बनाउन सकिँदैन र कार्यालयको तनाव घरमा ल्याइयो भने त्यसले घरलाई बिगार्छ। त्यसकारण दुवै घरको स्वास्थ्य र कार्यालयको कार्य सम्पादन दुवैलाई मिलाएर जानुपर्ने अवस्था छ। अब पुरुषहरूले काम गर्नुहुन्न, सघाउनुहुन्न भन्ने सन्दर्भमा मेरो आफ्नो मत यहाँ राख्न चाहन्छु। यहाँहरूलाई फरक लाग्न पनि सक्छ। अघि पनि मैले भने हाम्रो पितृसत्तात्मक सोच हाम्रो समाजमा अझै पनि हावी छ। पुरुषहरूलाई हुर्किने बढ्ने क्रममा छोराहरूलाई भनौँ न अझ त्यही सिकाइएको छ। त्यो सिकाउने अलिअलि भूमिका आमाको पनि हुन्छ। यो काम छोराले गर्नुहुन्छ, यो काम चाहिँ गर्नु हुँदैन, छोरीले यो काम गर्नुपर्छ भनेर सिकाइएको छ। र अहिलेसम्म छोराहरूले व्यवहार प्रदर्शन गरेको भनेको सिकाइएको मात्रै हो, उहाँहरूले आफूले सिक्ने कोसिस चाहिँ गर्नु भएन। अबको समय सिक्न जरुरी छ, किनभने हाम्रो कामको संरचना र कामको संसारै परिवर्तन भइसकेको छ। विगत 15-20 वर्ष अगाडि पुरुषहरू घर बाहिर आर्थिक उपार्जनको काममा लाग्ने, महिलाहरू घर व्यवहार हेर्ने, एक हिसाबले सन्तुलनकै अवस्था थियो। अब महिलाहरू पनि घरको काम सँगसँगै घर बाहिर हिँड्ने भएको हुनाले त्यो परम्परागत रूपमा गरिराखेको व्यवहारले यसलाई सन्तुलनमा राख्न सक्दैन। त्यसकारण अङ्ग्रेजीमा एउटा इम्प्याथी भन्ने शब्द छ। अब त्यो महिलाहरूलाई दुःख छ, बिचरा दोहोरो तेह्रो जिम्मेवारीले यिनीहरू थिचिए भन्ने होइन। कहाँनिर अब हामीले सहयोग गर्दा कार्यालयमा होस् अथवा घरमा होस्, सघाउ पुर्याउँदा सहयोग गर्दा महिलाहरूमाथि उठ्न सक्छन् भन्ने एउटा संवेदनशीलताको विकास गर्न पनि जरुरी छ। मैले ती विषय राखेँ। र अर्को कर्णालीका युवाहरू, खास गरी महिलाहरू नेतृत्वमा आउन चाहन्छन्, यसको लागि के गर्नु पर्ला भन्ने प्रश्न छ। यसको लागि सबैभन्दा पहिला त अवसर, शिक्षा र स्वास्थ्यमा हामीले पर्याप्त अवसर दिनुपर्छ। शिक्षाले उहाँहरूको ज्ञानको दायरा बढाउँछ, स्वास्थ्य राम्रो भयो भने उहाँहरूले जिम्मेवारी लिन सक्नुहुन्छ। त्यसै गरी पहुँच पुर्याउनु, पहुँचको अवसर दिनुपर्ने हुन्छ। खास गरी सूचनामा पहुँच, के भइरहेको छ, हामी कसरी अगाडि बढ्ने, पर्याप्त सूचना भयो भने तत्काल निर्णय लिन सक्ने क्षमता पनि हुन्छ। र अर्को क्षमता विकासका कुरा, कहिलेकाहीँ अवसरले पनि क्षमता बढ्दै जान्छ भने क्षमता विकासको कारणले गर्दा अवसरहरू प्राप्त हुँदै जान्छ, त्यसमा पनि हामीले धेरै काम गर्नुपर्ने हुन्छ। र अर्को सकारात्मक वातावरण तयार गर्ने विषय अघि मैले भनिसकेँ, यो गर्न सकियो भने नेतृत्व विकास हुन्छ। र नेतृत्वमा स्थापित हुनको लागि अब सैद्धान्तिक रूपमा हेर्ने हो भने नेतृत्व हुनको लागि निर्णय गर्ने क्षमता हुनुपर्छ, धेरै जोखिम लिन सक्ने, धेरैले पछ्याउने, फलो गर्ने हुनुपर्छ लगायतका धेरै विशेषताहरू यसमा भनिएको छ। तर अप्ठ्यारो अवस्थामा जसले निर्णय गर्न सक्छ र त्यो अप्ठ्यारो अवस्थालाई जसले ह्यान्डल गर्न सक्छ त्यो बेला त्यसको नेतृत्व स्थापित हुन्छ र यसको लागि इमान्दारिता, जवाफदेही र उत्तरदायित्व अनिवार्य रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हामी चाहिँ यो महिला नेतृत्वको कुरा गरिरहँदाखेरि अर्कोतर्फ के छ भन्दाखेरि यो कर्णाली प्रदेश प्रहरी कार्यालयको 2080-81 को तथ्याङ्क हेर्ने हो भने कर्णाली प्रदेशमा जम्मा आत्महत्या गरेर ज्यान गुमाउनेको सङ्ख्या 325 रहेको छ, जसमध्ये 155 जना महिला र बालिका रहेका छन्।
धन्यवाद।
महिला हिंसा न्यूनीकरणका लागि प्रदेश र खास गरी म चाहिँ सभामुखलाई सोध्न चाहन्छु, यहाँको आफ्नो तर्फबाट के त्यस्ता प्रयासहरू भइरहेका छन् यसलाई रोक्नको लागि?
धन्यवाद मिना म्याडम। यसो हेर्दाखेरि यहाँले चाहिँ कर्णालीको तथ्याङ्क चाहिँ प्रस्तुत गर्नुभयो, स्रोत चाहिँ प्रहरीबाट लिएको भन्ने कुरा पनि जानकारी गराउनु भयो। अब हामीले चाहिँ यो उसको लागि महिला हिंसा भन्नुभयो होइन, हिंसा न्यूनीकरणको लागि हामीले चाहिँ अब खासै सरकारले त्यो विधेयक ल्याउने, कानुन ल्याउने त सरकारले नै हो। सरकारले ल्याएपछि हामीले चाहिँ यहाँ प्रोसेसमा आउँदाखेरि हामीले त्यहाँ नरोकेर छिटो छरितो तरिकाले प्रक्रिया पुरा गरेर हामीले पठाउने नै हो होइन। विधेयक ल्याउने काम त सरकारको हो, हामीले होइन, हामीले प्रक्रिया पुरा गरिदिने मात्र हो। तर पनि त्यो खालको विधेयक चाहिँ अहिले नआए पनि हामीले त्यस्ता महिलालाई त्यस्ता खालका कार्यक्रम रोक्ने खालका प्रयास चाहिँ जस्तो सरकारले एउटा के बनाएको छ भने लैङ्गिक समानता तथा सामाजिक समावेशन चाहिँ नीति बनाएको छ एउटा होइन, त्यो सरकारले बनाएको हो, त्यो बनाएको छ एउटा। अब यो पनि एउटा के महिलाका सवालमा चाहिँ यो कानुन बनाउन थालनी गर्यो है भन्ने कुरा हो नि त, यो पनि एउटा सुरुवात गर्यो भन्ने कुरा न हो। अर्को चाहिँ के भएको छ त भन्दा हामीले चाहिँ कम्तीमा पनि बेला बखतमा सरकारलाई ल है यस्ता कानुनहरू ल्याउनुपर्छ भनेर बेला बखतमा चाहिँ हामीले निर्देशन दिएकै छौँ सरकारलाई, त्यो पनि हाम्रो तर्फबाट भएको पहल कदमी नै हो। अर्को कुरा चाहिँ हामीले के गरेका छौँ भने सरकारलाई पनि नीति निर्माणमा चाहिँ सहयोग होस् होइन, अनि हामी महिलाहरूलाई पनि सशक्त बनाउने, उनीहरूको चाहिँ क्षमतामा अभिवृद्धि गर्ने होइन, यो हिसाबले पनि हामीले अहिले हामी किन भन्दा महिला सभामुख र उपसभामुख भएको नाताले हामीले अहिले तीजलाई अवसर पारेर होइन, त्यसपछि गएर लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियानलाई अवसर पारेर, त्यसरी गरेर हाम्रो यो अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसलाई अवसर पारेर हामीले चाहिँ लैङ्गिक समानता सम्बन्धी प्रदेशका महिला मान्य सदस्य र हामीले महिला अधिकार कर्मी महिलाहरूलाई राखेर हामीले अन्य राजनीति दलका महिलाहरू, सङ्घ संस्थामा काम गर्ने महिलाहरू, त्यसपछि गएर यो भनौँ न यो अरू सम्पूर्ण हाम्रा महिलाहरू, यो विभिन्न सङ्घ संस्थाका महिलाहरू भए होइन, सबैलाई हामीले समावेश गरेर जस्तो पत्रकार महिलाहरू भए, हरेक सङ्घ संस्था आबद्ध महिलाहरूलाई ल्याएर हामीले के गरेका छौँ त भन्दा अन्तर्क्रिया कार्यक्रम व्यापक रूपमा गरेर हामी चाहिँ अगाडि बढेका छौँ। यसले गर्दा पनि त्यो कार्यक्रमलाई चाहिँ न्यूनीकरण गर्न सायद चाहिँ सहयोग गर्छ भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। हस्, धन्यवाद।
हजुर, एकातिर यो सचेतनाको कार्यक्रमहरू पनि व्यापक भइराखेको छ होइन, तर पनि ग्रामीण क्षेत्रमा अझै पनि महिला दिदीबहिनीहरू चाहिँ थिचोमिचोमा परिरहनु भएको छ, उहाँले विभिन्न घटनाहरू चाहिँ भोग्नु भएको छ, त्यसलाई चाहिँ सम्बन्धित निकायसम्म पुग्नलाई समस्या पनि छ र कतिपय चाहिँ सहेर पनि बस्नु भएको छ। फेरि म यहाँ त प्रहरीकै तथ्याङ्क उल्लेख गर्दै कर्णाली प्रदेशमा गत वर्ष 2080-81 मा घरेलु हिंसाका घटनाका 880वटा उजुरी चाहिँ दर्ता भएका रहेछन्, जुन चाहिँ कानुनी प्रक्रियासम्म म बोल्छु भनेर आउनु भएको छ। अब तर उहाँ बाहेक पनि गाउँमा त अझै पनि छन् जो चाहिँ सम्बन्धित निकायसम्म पुग्न सक्नु भएको छैन। म सचिवज्यूलाई प्रश्न गर्न चाहन्छु, यस्ता खालका घटनाहरूलाई रोक्नलाई कस्ता खालका कामहरू गर्नुपर्ने, यसलाई चाहिँ नीतिगत व्यवस्था र कार्यान्वयनमा के कस्ता उपायहरू अपनाउन सकिन्छ होला?
हस्, धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। हिंसा महिलामा तथ्याङ्कले बढी देखाउँछ र समाजमा समाज विविधताले भरिएको हुन्छ। धेरै किसिमका स्वभाव भएका जात जातिका मानिसहरू समाजमा हुन्छन्। त्यसले गर्दा हिंसा त हुन्छ नै भनेर समाजको विकासको क्रमदेखि नै यसको परिकल्पना गरिएको छ। हिंसाबाट महिला र पुरुष अहिले हेर्ने हो भने दुवै पीडित भएका छन् र महिला अलि बढी आफूमाथि भएको हिंसाको बारेमा बोल्न सक्ने अहिले देखिएको छ। त्यसकारण आफूमा भएको घटना उप सुनवाईको लागि, न्यायको लागि सम्बन्धित निकायमा पुगेको देखिन्छ र पुरुषहरू आफूमाथि भएको हिंसालाई लुकाएर राख्ने, त्यो देखाउँदै नदेख्ने, त्यसले गर्दा धेरै मनोसामाजिक समस्याबाट पीडित भएको अहिले तथ्याङ्कले देखिएको छ। र यो हिंसा हुँदा महिला पुरुष दुवैलाई हिंसा हुँदै गर्दा महिलाहरू चाहिँ एकैपटक कमजोर हुन पुग्छन्। किन कमजोर हुन्छन् भन्दा घर महिलाको आफ्नो नाउँमा हुँदैन, महिलासँग सम्पत्ति छैन, आर्थिक उपार्जन छैन, आर्थिक आत्मनिर्भरता छैन र अघि मैले भने पितृसत्ता, त्यो श्रीमानले हिंसा गरिराखेको छ अथवा पुरुषबाट महिला हिंसामा परिराखेकी छन् भने पहिलो दृष्टि चाहिँ महिलाकै कमजोरी भएको कारणले गर्दा यस्तो भएको हो भनेर आँखा त्यतैपट्टि तेर्सिएको हुन्छ। विविध कारणले गर्दा महिला चाहिँ एकैपटक कमजोर धरातलमा पुग्छन्। र यसको लागि अब के गर्नुपर्छ भन्ने सन्दर्भमा अब हिंसा हुनै नदिने एउटा बाटो हो, तर हिंसा पूर्ण रूपमा रोक्न सकिँदैन। तर जति बेला हिंसा हुन्छ त्यो हिंसाबाट तत्काल न्याय पाएको पीडितले अनुभूत गर्न सक्ने हुनुपर्छ। यसको लागि प्रहरी प्रशासन, न्याय दिने निकायहरू अहिले अब विभिन्न निकायमाबाट न्याय प्राप्त गर्ने गरी अहिले घरेलु हिंसा लगायतका महिला विरुद्ध हुने हिंसाको जिम्मेवारी तोकिएको छ। स्थानीय तहमा न्यायिक समितिहरूबाट यो कार्य सम्पादन हुन्छ। त्यसै गरी विभिन्न तहका अदालतहरू, त्यसै गरी जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयहरूमा यो विषयहरू दिएको छ। त्यसकारण महिलाहरूले आफूमाथि अन्याय भयो, हिंसा भयो भनेर आएको विषयलाई सबै निकायले संवेदनशील रूपमा हेर्नुपर्ने हुन्छ। छिटो न्याय पाएको अनुभूति महिलाले गर्ने हो भने महिलाहरूको आत्मबल पनि बढ्छ र अर्को पटक हिंसा सहिरहनु पर्ने परिस्थितिबाट पनि मुक्त हुन्छन्। र अर्को कानुनले, हाम्रो संविधानले महिला र पुरुषलाई सबै हिसाबले समान बनाएको छ।
हजुर
त्यो अनुसार बनेका ऐन कानुनहरूले पनि समानता सुनिश्चित गरेको छ। तर व्यवहारमा अहिले पूर्ण रूपमा समानता भएको महसुस गर्न सकिएको छैन। यो यहाँहरूले घरमै हेर्नुभयो भने पनि त्यो देख्न सक्नुहुन्छ, विद्यालयमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ, कार्यालयमा गयो भने त्यो जहाँ गए पनि व्यवहारमा पूर्ण रूपमा समानताको अनुभूति गर्न सकिएको छैन। र यसको लागि शिक्षा, सचेतना र रोजगारी वृद्धिमा हामीले काम गर्न सक्यौँ भने हिंसा क्रमशः न्यून हुँदै जान्छ।
हजुर, हामीसँग समय अत्यन्तै कम छ।
धन्यवाद।
मलाई उताबाट समय अन्त्य अन्त्यतिर गएको र अब चाहिँ दर्शकहरूको प्रश्न चाहिँ लिनुपर्छ भन्ने खालको सङ्केत चाहिँ मैले पाएको छु। पछाडिबाट कृपया जो जसले आफ्नो कुराहरू राख्नुहुन्छ हात उठाउनुहोला र सिधै जोसँग सम्बन्धित छ भूमिका नबाँधिकन आफ्नो प्रश्न चाहिँ राख्न सक्नुहुन्छ। हजुर,
हेलो, नमस्कार। मेरो नाम गणेश उपाध्याय। म चाहिँ बुराताल गाउँपालिका वडा नम्बर 4 देखि। मेरो प्रश्न माननीय सभामुख नन्दा गुरुङज्यूलाई, तपाईँ एकल महिलाबाट निकै सङ्घर्ष गरेर सभामुख जस्तो गरिमामय पदमा पुग्नु भएको छ, तर तपाईँ जस्ता धेरै एकल महिलाहरू अझै पनि सङ्घर्षपूर्ण जीवन बिताइरहेका छन्। प्रदेश सरकारले एकल महिलाको निम्ति के कस्ता नीति तथा कार्यक्रम अगाडि सारेको छ, छोटकरीमा बताइदिनु होला। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ भूपेन्द्र खनाल। म चाहिँ दैलेख मुवाफू गाउँपालिकादेखि। मेरो प्रश्न चाहिँ राधिका अर्यालज्यूलाई, जो नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयको सचिव पनि हुनुहुँदो रहेछ। अहिलेको हाम्रो वर्तमान सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले चाहिँ सामाजिक सञ्जाल नियमन गर्ने नियतले चाहिँ सामाजिक सञ्जाललाई बन्द नै गर्नुपर्छ भन्ने टाइपको एउटा धम्की दिनुभएको छ सामाजिक सञ्जालमा। यो मन्त्रालयमा तपाईँ सचिव भएका कारणले यो विषयलाई कसरी हेर्नुभएको छ भनिदिनु होला। धन्यवाद।
धन्यवाद।
अब हामी एकजना जतिको प्रश्न लिन्छौँ, यदि कोही हुनुहुन्छ भने। हस्,
सम्पूर्णमा नमस्कार। म अभि सुवेदी आचार्य दैलेखबाट। म भर्खर आइपुगेँ। विषयवस्तु चाहिँ महिला सम्बन्धी नै रहेछ होइन, महिलाका हक अधिकार नेतृत्व सम्बन्धी भएको हुनाले मलाई जिज्ञासा लाग्यो। घरेलु हिंसामा हिंसा चाहिँ पुरुष पनि छन् महिला पनि छन्, तर अलिकति हेराइ फरक हो भन्ने कुरा गर्नुभयो। पुरुषहरूले चाहिँ बाहिर घरदेखि बाहिर गएर काम गर्नुहुन्छ र उहाँहरूको आम्दानी चाहिँ व्यक्तिगत भयो, विदेशमा गएर काम गर्नुहुन्छ। अनि घरमा बस्ने महिलाहरूले बिहान 4 बजेदेखि बेलुका 12 बजेसम्म काम गर्नुहुन्छ, उहाँहरूको तलब पनि हुँदैन, पारिश्रमिक तोकिनुपर्छ कि पर्दैन, यो बारेमा के सोच्नु भएको छ? अहिले त सरकारले चाहिँ के भनिराखेको छ भनेपछि पुरुष विदेश गएर वैदेशिक रोजगारमा गएर कमाएको आय आर्जन गरेको सम्पत्ति नै लिएर महिलाले हिनामिना गरेर घरबार बिग्रेर लथालिङ्ग भएको कारणले गर्दा डिभोर्स गर्दाखेरि चाहिँ अब पुरुषको सबै सम्पत्ति छोडेर महिलाले चाहिँ डिभोर्स गर्नुपर्ने विधेयक पनि पास गर्ने भन्ने जस्ता कुरा हल्लामा आएका छन्।
कृपया छोटोमा राख्नुहोस् है।
त्यो के हो? यदि हो भने महिलाका लागि घरमा काम गर्ने समय अनुसारको पारिश्रमिक तोकिनको लागि यस विषयमा के पहल चाल्नुहुन्छ? सभामुखलाई मेरो प्रश्न छ।
हस्, धन्यवाद। अब चाहिँ हामी यसको जवाफतिर जानेछौँ र हामी सँगसँगै म के पनि भन्न चाहन्छु भने आफूसँग भएका सम्बन्धित विषयको चाहिँ यहाँले जवाफ दिनुहोला र सँगै अबका यहाँका प्रयासहरू के रहनेछन्, आफ्नो तर्फबाट हुने प्रयासहरूको बारेमा पनि जानकारी दिनुहोला। म चाहिँ सभामुख नन्दा गुरुङज्यूलाई आफ्नो विचार राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो मिना म्यामलाई। मलाई चाहिँ विशेष गरेर त्यो बरातालको भाइले चाहिँ क्वेसन गर्नुभएको थियो, अब एकल महिलाका लागि तपाईँ धेरै सङ्घर्ष गरेर आउनुभएको रहेछ, के कस्ता पहल कदमी गर्नुभएको छ भनेर। हाम्रो प्रदेशमा अहिले छुट्टै एकल महिलाको लागि भनेर खासै त्यस्तो छैन, हामी पहल कदमीमा छौँ नै त्यो गर्नलाई। किन भन्दा कानुन भन्ने कुरा हामीले चाहिँ एकैचोटि बनाएर पनि हुँदैन होइन, एउटाले मात्रै बनाएर पनि हुँदैन, सरकारले ल्याउने कुरा हो। हामीले गर्ने हाम्रो ठाउँबाट सरकारलाई सहयोग गर्ने संस्था हो, नीति निर्माण गर्ने थलो हो। हामीले पहल गर्ने कुरा त्यो यस्तो यस्तो छ, ल्याउनु पर्यो है भनेर सरकारलाई निर्देशन दिने कुरा भइरहेछ। र अर्को चाहिँ एकल महिलालाई विशेष गरेर हामीले यहाँ प्रदेशले भन्दा नि माथि सङ्घले सामाजिक सुरक्षा भत्ता दिएकै छ होइन। अरू यसमाथि अलाफा चाहिँ प्रदेशले पहल कदमी गरेको छ। यहाँहरूले चाहिँ के अरे आशा गरौँ होइन, आउला एक दिन। हस्, धन्यवाद। मसँग सम्बन्धित भएको
यसमा छोटो, जस्तो कर्णालीका युवा महिलाहरूलाई नेतृत्वमा आउनका लागि यहाँको सन्देश चाहिँ के रहन्छ?
हजुर। कर्णालीका चाहिँ युवा महिलाहरूलाई नेतृत्वमा आउन जसरी हामीले सङ्घर्ष गऱ्यौँ, अब अहिले त्यस्तो सङ्घर्ष गर्नु त नपर्ला, तर पनि धेरै कुराहरू गर्नुपर्छ। महिलाहरू अनि युवा महिलाहरूलाई नेतृत्वमा ल्याउन पहिला त शिक्षामा पनि जोड दिन पर्यो, शिक्षा र स्वास्थ्यमा पनि पहुँच बढाउन पर्यो, क्षमता र सिपको पनि विकास गर्न पर्यो होइन। महिलाहरूले अहिले नयाँ प्रवृत्तिसँग महिलाहरू जोडिन पर्यो, प्रवृत्तिको ज्ञान त हुनु पर्यो नि त, पहिलाको जस्तो सहज त छैन, नयाँ प्रवृत्तिको ज्ञान हुनु पर्यो। अनि जुन क्षेत्रमा लागेका छौँ हामी होइन, त्यो क्षेत्रमा चाहिँ निरन्तरता दिनु पर्यो, धैर्यता पनि हुनु पर्यो। अहिले चाहिँ प्रयास के छ भने अब मान्छेहरू चाहिँ अलिकति महत्त्वाकाङ्क्षी, छिटै आउने बित्तिकै यस्तो अवसरको खोजी गर्ने, त्यस्तो त हुँदैन। त्यही भएर धैर्यता पनि आफूले गर्नुपर्छ अनि इमान्दारिता पनि देखाउनुपर्छ, सबैका अगाडि विश्वासिलो पनि हुनु पर्यो। यदि गर्यो भने यहाँ युवा महिलालाई चाहिँ आउन चाहिँ सहयोग पुग्छ नेतृत्वमा आउनलाई जस्तो मलाई लाग्छ। मेरो भनाइ यति गरेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब चाहिँ सचिवज्यूले आफूसँग सम्बन्धित प्रश्नको जवाफ राखिदिनु होला।
धन्यवाद प्रश्न गर्ने भाइलाई। म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव भएको हुनाले यो प्रश्न राख्नुभएको छ। मन्त्रालयले सामाजिक सञ्जाललाई व्यवस्थापन र नियमन गर्ने सम्बन्धी विधेयक तयार गरेर सङ्घीय संसदमा दर्ता गरिसकेको छ। यहाँहरूले पनि अध्ययन गर्ने मौका पाउनुभयो होला। अहिले सङ्घीय संसदको वेबसाइटमा त्यो विधेयक पढ्न पाइन्छ। सामाजिक सञ्जाल भनेको यो सूचना प्रविधिको पछिल्लो समयको विकासहरूमध्ये यसलाई महत्त्वपूर्ण विकासको रूपमा लिइन्छ, महत्त्वपूर्ण उपलब्धिको रूपमा लिइन्छ। खास गरी इन्टरनेटबाट एउटा प्लेटफर्म तयार गरिन्छ, त्यो प्लेटफर्म प्रयोग गरेर सबै व्यक्तिले सूचना सम्प्रेषण गर्न पाउनुहुन्छ। र यो सूचना प्रसारण गर्ने, सूचना फैलाउने एउटा सजिलो माध्यम पनि हो। कम समयमा धेरै व्यक्ति बीच यसले सूचना प्रवाह गर्न मद्दत गर्छ। यो सूचना प्रवाह गर्न, व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता रोक्न, अझै मिडियामा आएको जस्तो गरी अभिव्यक्ति स्वतन्त्रता रोक्नलाई यो विधेयक ल्याएको हुँदै होइन। यसले ती कुराहरूलाई बढावा दिने गरी व्यवस्था गर्न लागि छ। र खास गरी गर्न खोजिएको भनिएको सामाजिक सञ्जाल मार्फत गलत सूचना, भ्रमपूर्ण सूचना, मिथ्या सूचना, सामाजिक सद्भाव बिगार्ने खालका सूचना, कसैको व्यक्तिगत चरित्र बिगार्ने कुरा, चरित्र हत्या गर्ने जस्ता खालका कुराहरू हटाउन र दुई देश बीचको र मित्र राष्ट्रहरू बीचको सम्बन्धलाई बिगार्ने खालका यस्ता सूचनाहरूलाई निगरानीमा राख्नको लागि यो विधेयक ल्याइएको हो। र यसको उद्देश्य भनेको यो सामाजिक सञ्जाललाई व्यवस्थित बनाउने, मर्यादित बनाउने र भरपर्दो सूचनाको एउटा संवाहक बनाउने उद्देश्य हो। र यहाँले भन्नुभएको जस्तो बन्द गर्ने पनि होइन, नियन्त्रण गर्ने पनि होइन। यहाँको प्रश्नमा मैले यति जवाफ दिएँ। यसबाहेक सूचना प्रविधिमा युवाहरूको आकर्षण बढाउनको लागि अहिले नेपाल सरकारले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसै गरी यो आर्टिफिसियल इन्टेलिजेन्स अहिले अर्को विषय एकदम आक्रामक हिसाबले अगाडि आएको छ। यसको प्रयोगलाई पनि नैतिक बनाउन, उत्तरदायी बनाउनको लागि आर्टिफिसियल इन्टेलिजेन्स नीति पनि बनाइएको छ र यसले आम युवाहरूलाई सूचना प्रविधिको क्षेत्रमा अझै बढी आकर्षण गर्ने र त्योबाट उद्यमशीलता विकास गर्न पनि मद्दत गर्ने कुरा म यहाँ राख्न चाहन्छु। एकजना प्रश्नकर्ता बहिनीले महिलाले घरमा गरेको कामको तलब तोक्न पर्छ कि पर्दैन भन्ने विषय यहाँले उठाउनुभयो। म आफ्नै अनुभव यहाँ राख्न चाहन्छु। म अहिले बिहानदेखि अब काममा हिँड्न पर्छ अहिलेको जिम्मेवारीको हिसाबले। अहिले पनि म यहाँ आएको छु र मैले गर्ने केही थोरै मात्रै काम गर्नको लागि घरमा सहयोगी राखिएको छ र उहाँलाई चाहिँ मैले पैसा तिर्नुपर्छ। हामीले गरेको काम हामी आफैले के सम्झेका छौँ भने हामी घरको काम गर्छौँ, यो कामै होइन भनेर सम्झिने गरेको जस्तो लाग्छ, मेरो अनुभव मैले बताएको। र यो बिहान 4 बजेदेखि बेलुका 10-11 कति बजेसम्म हामी काम गर्छौँ। त्यो कामको समय यकिन गरेर त्यसलाई तलब दिने होइन कि त्यसले चाहिँ कति त्यति काम गर्नलाई चाहिँ कति पैसा खर्च गर्नुपर्छ भन्ने हिसाबले गणना गर्ने, त्यसलाई चाहिँ एउटा आर्थिक मूल्यमा रूपान्तरण गर्न जरुरी छ। र यो गर्न सकियो भने मात्रै महिलाले घरमा गरेको काम पनि कामको चाहिँ रेकग्नाइज हुन्थ्यो, पहिचान हुन्थ्यो। र त्यसको लागि हाम्रो अहिले संयोगवश महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिवज्यू पनि यहाँ हामी सामु हुनुहुन्छ। महिला मन्त्रालयले यो काम विगत केही वर्ष अगाडिदेखि यो विषय अगाडि बढाएको थियो, त्यसलाई पूर्णता दिन उहाँले प्रयास गर्नुहुनेछ। र यो विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो। जबसम्म यसलाई आर्थिक रूपमा पहिचान गर्न सकिँदैन तबसम्म महिलाले गरेको काम त शून्य नै हुन्छ। त्यसकारण यो जरुरी छ, तत्कालै गर्नुपर्छ भन्ने मेरो मत रहेको यहाँहरू समक्ष राख्न चाहन्छु। र जति पनि यहाँ प्रश्न राख्नुभयो, हामीहरूका कुरा धैर्यतापूर्वक, यो चिसो अँध्यारो पनि भइसक्यो, यो समयमा यहाँहरूले सुन्नुभयो। सम्पूर्ण यहाँ दर्शक श्रोताहरूमा हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै यो अवसरको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, एकैछिन मेरो एउटा छोटो छोटो कुरा जोड्न चाहन्छु। जस्तो हामी सञ्चारको कुराहरू गरिरहेछौँ, प्रविधिको कुराहरू गरिरहेका छौँ र नेतृत्वको कुरा पनि गरिरहेछौँ र धेरै ठाउँमा चाहिँ महिलाहरूले नेतृत्व गरिरहेको उदाहरण चाहिँ प्रश्न हामी माझ अगाडि नै हुनुहुन्छ। पछिल्लो समय पत्रकारिताको थोरै कुरा जोड्न चाहेँ मैले। नेपाल पत्रकार महासङ्घको केन्द्रमा पनि अहिले चाहिँ महिला नेतृत्व भएको छ। यो नेतृत्वका कुराहरू गर्दै जाँदा चाहे त्यो सञ्चारमा होस्, चाहे त्यो अन्य क्षेत्रमा होस्, जिम्मेवारी कामको जिम्मेवारी उसलाई चाहिँ पूर्ण रूपले दिँदैन। जस्तो पत्रकारिताका कुरा गर्नुहुन्छ भने धेरै महिला पत्रकारहरू उत्पादन हुनुभएको छ, तर सम्पादकीय भूमिकामा हेर्नुहुन्छ अथवा मुख्य पदमा उहाँले चाहिँ आफूले सञ्चालन गरेका मिडियाहरू हेर्नुहुन्छ भने त्यहाँ चाहिँ महिलाको सहभागिता कम छ, रिपोर्टर भएर काम गर्ने अवस्था छ। यस्तो अवस्थामा नेतृत्व तहमा चाहिँ महिलालाई स्थापित गर्नका लागि केही महत्त्वपूर्ण कार्यहरू हुन सक्लान् जो चाहिँ यहाँले बताउनु भयो भने पनि सजिलो होला, के चाहिँ गर्न सकिन्छ होला?
मैले अघि नै भने नेतृत्वको विषयमा के गर्नुपर्छ भन्ने सन्दर्भमा मैले यो अवसरका कुरा, पहुँचका कुरा, क्षमता विकास गर्ने कुरा, सहज वातावरण तयार गरिदिने कुरा र अघि मान्य सभामुखज्यूले पनि स्पष्ट रूपमा भन्नुभएको छ, महिलाहरूले जिम्मेवारी पुरा गर्न सक्छन्, जिम्मेवारी लिन सक्छन्, जोखिम लिन सक्छन् भन्ने एउटा विश्वास को वातावरण तयार गर्नुपर्छ र महिलाले पनि आफूमाथि पनि विश्वास गर्नुपर्छ। त्यो जिम्मेवारी, त्यो जवाफदेहिता, त्यो कार्य जिम्मेवारी चाहिँ म लिन सक्छु भनेर। अहिले अलिकति देखिएको यो जिम्मेवारी मा विश्वास नगर्ने महिलाहरूको जिम्मेवारीमा चाहिँ विश्वास अलिकति कम भएको हो कि जस्तो मलाई लाग्छ। र हामीहरूले अहिले जुन जिम्मेवारी सम्हालिराखेका छौँ, यो जिम्मेवारीमा कम अथवा बढी भन्ने होइन, यो तोकिएर दिएको लेखिएको जिम्मेवारी हो। यो जिम्मेवारीलाई इमान्दारितापूर्वक पुरा गर्नुपर्ने जिम्मेवारी हामीमा पनि छ र त्यसको लागि हामीले आफ्नो प्रयास गर्ने होइन, अलिकति सूचनाको स्रोत पहुँचलाई चाहिँ विस्तार पनि गर्नुपर्ने हुन्छ। महिलाहरूको एउटा कमजोरी जस्तो मलाई लाग्छ, थोरै सूचनाको घेराभित्र बस्ने, अलिकति सूचनाको दायरा बढाउन सकियो भने हामीले निर्णय गर्दाखेरि त्यसले पार्ने प्रभावलाई, नकारात्मक प्रभावलाई कम गर्न सक्छौँ। त्यो विस्तार गर्न पनि जरुरी छ। र अर्को इमान्दारितापूर्वक हामीले काम गरेर विश्वासको वातावरण तयार गर्नुपर्छ, ताकि अहिले मैले सम्हालिराखेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव अर्को महिलाले पनि निर्वाह गर्न सक्छ भनेर नेतृत्वलाई त्यो चाहिँ विश्वास होस्। त्यो विश्वासको वातावरण हामीले पनि तयार गर्न जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद। यो छलफलको समय चाहिँ सकिएको जानकारी मैले पाएको छु। आज एकदमै महत्त्वपूर्ण छलफल भएको छ। महिला नेतृत्व, हिंसा विरुद्धको सङ्घर्ष र सामाजिक समर्थनका विषयमा हामीले धेरै अनुभव यहाँहरूबाट प्राप्त गरेका छौँ। महिला नेतृत्व समाज रूपान्तरणको मूल आधार हो। नेतृत्व भनेको जिम्मेवारी मात्र होइन, यसले चाहिँ परिवर्तन पनि ल्याउनुपर्छ र त्यो चाहिँ काम गरेर देखाउनुपर्छ भन्ने खालको कुराहरू यहाँहरूले जसरी काम गरेर देखाइ पनि रहनु भएको छ र यसलाई चाहिँ उदाहरणीय रूपमा धेरैजनाले प्रेरणाको स्रोत लिएर नेतृत्व तहमा आउन चाहने व्यक्तिहरूका लागि धेरै महत्त्वपूर्ण उपलब्धि भएको चाहिँ मैले महसुस गरेको छु। यस छलफलमा आफ्नो समय दिनुभयो आजका कर्णाली प्रदेशका सभामुख आदरणीय नन्दा गुरुङज्यू, त्यसै गरी नेपाल सरकार सञ्चार तथा सूचना मन्त्रालयका सचिवज्यू राधिका अर्यालज्यूलाई धन्यवाद दिँदै हामी चाहिँ बिदा हुन्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद। कृपया वक्ता तथा सञ्चालकज्यूलाई म मञ्चमै बसिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। बैकिनी बोल्लिछन् नारी नेतृत्वसँग सम्बन्धित सत्र रहेको थियो। सञ्चालक हुनुहुन्थ्यो मीना बुढाथोकी अभियन्ता। वक्ताहरू माननीय नन्दा गुरुङ सभामुख कर्णाली प्रदेश सभा, राधिका अर्याल सचिव नेपाल सरकार। यस सत्रका वक्ता तथा सञ्चालकज्यूहरूलाई नासो प्रदान गरिदिनुको निम्ति म कर्णाली उत्सव आयोजक समितिको तर्फबाट टिकाराम ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस लगतै कर्णाली कन्सर्ट अन्तर्गत देउडा साँझ रहेको बेहोरा पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, कर्णाली उत्सवको छैटौँ संस्करणलाई भव्य रूपमा सफल पार्नका निम्ति आयोजक संस्था रीति फाउन्डेसन, प्रबन्धक कर्णाली प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड, आयोजक सहर वीरेन्द्रनगर नगरपालिका, हामीसँग समन्वय गर्नुहुने विभिन्न सङ्घ संस्था, सहकार्य गर्ने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, त्यसै गरी प्रायोजक Nepal Purwadhar bank limited, Nepal investment mega bank limited, Laxmi Hyundai लगायत।